आर्थिक वर्ष 2072-73मा देशको कुल गृहस्थ उत्पादन कृषि क्षेत्रको योगदान 31.1% थियो। त्यसपछि दुई आर्थिक वर्षमा घट्यो। 2073-74मा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 28.8% र 2074-75मा घटेर 27.6%मा पुगेको थियो। तर 2075-76 र 2076-77मा 28% भन्दा बढी भएको छ। कुल गृहस्थ उत्पादनमा केही कमी आउनु कृषिमा आश्रित जनसङ्ख्यामा कमी आउनु हो। हालै कृषि सचिव पदबाट राजीनामा दिनुभएका डाक्टर युवक ध्वज जीसी भन्नुहुन्छ, 10 वर्ष अघि 90% जनता कृषिमा आश्रित थिए, अहिले 66%मा झरेको छ। त्यही भएर कुल गृहस्थ उत्पादनमा केही कमी भएको हो, तर विगतको तुलना गर्दा कृषि उत्पादनमा निकै वृद्धि भएको हो। समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले विगत 2 वर्षदेखि कृषिलाई प्राथमिकतामा राखेर काम गर्दै आएको छ। यही कारण कृषिको हरेक क्षेत्रमा उत्पादन वृद्धि भएको कृषि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कृषि उत्पादन सामग्री, रासायनिक मल, उन्नत बिउको आपूर्ति र सिंचित क्षेत्रको विस्तारबाट 2 वर्षको अवधिमा धानमा 8.895, गहुँमा 4.55, मकैमा 3.485, तरकारीमा 1.865, आलुमा 4.35, उखुमा 11.045 प्रतिशतले वृद्धि भई धान 56,10,000 मेट्रिक टन, मकै 26,44,801 मेट्रिक टन, गहुँ 20,36,700 मेट्रिक टन, तरकारी 41,75,621 मेट्रिक टन, आलु 32,20,784 मेट्रिक टन र उखु 39,41,005 मेट्रिक टन उत्पादन भएको छ र विगतको तुलनामा उच्च वृद्धि नै हो, जसले देशको आर्थिक समृद्धिमा ठूलो सहयोग पुर्याएको र धेरै कुरालाई आत्मनिर्भर नजिक पुर्याएको छ। ताजा तरकारीको हकमा देश आत्मनिर्भरतातर्फ उन्मुख हुँदै गएको कृषि मन्त्रालयले जनाएको छ। भारत र कतारमा समेत नेपालको तरकारी निर्यात हुन थालेको छ। मन्त्रालयका अनुसार करिब 10 मेट्रिक टन नेपाली ताजा तरकारी प्रति हप्ता अरब मुलुकमा निर्यात भइरहेको छ। अझै माग पनि बढेको छ। चीनले नेपालबाट कागती लैजाने तयारी गरेको छ।